प्रकृति, कहिले आएको तिमी?
भर्खरै आएको, आऊ न बस।
प्रकृति, तिमीलाई एउटा कुरा थाहा छ? आज म एकदम खुसी छु। यो हावा, हरियाली अनि मेरो साथमा तिमी।
म पनि धेरै खुसी छु तिम्रो साथमा हुँदा। मिलन, सुन न, एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
मलाई 2 लाखको आवश्यक परेको छ, तिमी दिन सक्छौ?
किन चाहियो यत्रो पैसा?
त्यो कुरा म पछि भन्छु, अहिले 2 लाख देऊ न ल।
प्रकृति, तिम्रो समस्या नै मेरो समस्या हो। मेरो यो संसारमा तिमी बाहेक अरू को नै छ र? तिमी भनी मात्र हेर न, तिम्रो लागि मेरो सारा सम्पत्ति तिम्रो नाममा गरिदिन्छु। ल्याऊ यो 2 लाखको चेक।
तिमी कति बुझ्ने छौ है?
हँ, प्रकृतिको फोन। हेलो।
हेलो।
प्रकृति, म तिम्रो फोटो हेरिरहेको थिएँ।
ए हो र?
हो नि।
मिलन, सुन न, मलाई फेरि 2 लाख रुपियाँ चाहियो।
अँ, भन न। हँ, तिमीले मबाट यत्रो पैसा लगेर के गर्छौ भन त?
म तिमीलाई त्यो कुरा पछि भन्छु, प्लिज ल्याइदेऊ न ल।
ए ल ल, कहाँ भेट्ने?
पहिलाकै ठाउँमा।
ल ल, ओके।
ह्या, कहाँ गयो होला, छिटो आइदिए पनि हुन्थ्यो।
प्रकृति?
मिलन, तिमी आयौ? छिटो गर न, मलाई लेट भइसक्यो।
अँ, एकछिन त पर्ख न, कति हतारिएको।
पछि बसेर कुरा गरौँला नि।
ए ल ल।
मिलन, अहिले मलाई हतार छ, पछि बसेर कुरा गरौँला नि।
होइन, यो प्रकृतिले मसँग यत्रो पैसा लगेर के गर्छ? हे, जेसुकै गरोस्, आखिर मेरो संसार मेरो सपना हुनै त हो। प्रकृति, तिमीलाई थाहा छ हाम्रो भेट भएको अब त धेरै भइसकेछ।
हो र?
अब त मलाई लाग्छ तिमी बिना म त अब बाँच्न सक्दिनँ होला।
हेलो, एकछिन है त। मिलन, मलाई फेरि पैसा चाहियो।
तिमीले अस्तिदेखि चेक काट्दा काट्दा चेक त सबै सकिसक्यो, अब त त्यही एटिएम मात्र छ। ठिकै छ, एटिएमबाट निकालेर लग न त। होइन, यो प्रकृतिलाई आजभोलि के भइरहेछ? अहिलेसम्म पनि फोन गरेको छैन।
कहाँ गयो? अहिलेसम्म आएको पनि छैन। फोन ट्राई गर्नु पर्यो। होइन, के हुन्छ भने? फोन लाग्दैन। प्रकृतिलाई मैले फोन गरेको 1151 चोटि भइसक्यो, तर प्रकृतिको फोनै लाग्दैन। हे भगवान, मैले त्यस्तो के पाप गरेर आज मलाई यस्तो सजाय दिँदै हुनुहुन्छ? मैले त प्रकृतिलाई साँचो माया गरेको थिएँ, तर आज थाहा भयो प्रकृतिले मलाई मेरो पैसालाई मात्र माया गरेको रहेछ। प्रकृति, म अब तिमीलाई त्यत्तिकै छाड्दिनँ। दाइ, अर्को गिलास दिनुहोस् त। भाइ, यो पानी होइन रक्सी हो, अलि बिस्तारै खानुहोस्। दाइ, वनमा आगो लागे पानी लाइन्छ, मनमा आगो लागे रक्सी खाइन्छ। प्रकृतिको भाइ त हेर्नुहोस्, प्रकृति कहाँ छ भन्। के हो यो?
प्रकृति दिदीले तपाईँलाई दिनु भनेको चिठी।
मिलन, म तिमीलाई आफूलाई भन्दा धेरै माया गर्छु। जसले अहिले तिमीलाई चिठी दियो नि, ऊ मेरो भाइ हो। ऊ पहिलादेखि नै मुटु रोगी थियो। तिमीसँग जति पैसा लिन्थे भाइको मुटुको उपचारको लागि लिन्थे। तिमीलाई धेरै धेरै धन्यवाद छ। भाइ नबाँच्ने अवस्था भएपछि मैले मेरो मुटु भाइलाई दिनु पर्यो। आज तिम्रो पैसाले मेरो भाइले नयाँ जिन्दगी पाएको छ। मेरो मुटु मेरो भाइसँग छ। यदि मलाई चोखो माया गर्छौ भने मेरो मुटुलाई सधैँ खुसी राख है।